Powered by NIC Asia Bank Limited. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, फायर साइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार बनेको एक वर्ष पूरा भएको छ। नेपाली कङ्ग्रेससँगको यो गठबन्धनले सुशासन, विकास र अर्थतन्त्रमा गतिशीलताको वाचा मात्र होइन, सात बुँदे सहमति नै गरेको छ। प्रधानमन्त्रीले त्यो सहमति संसदमै वाचन गरेर सुनाउनु भएको छ। त्यो सहमति र प्रतिबद्धता अनुसार कति काम भयो एक वर्षमा? सुशासनको अनुभूति नागरिकले गरेका छैनन्। विकासको गति अझै सुस्त छ। अर्थतन्त्रका केही सूचक सकारात्मक त छन्, तर नागरिकको जीवनमा तिनको प्रभाव देखिएको छैन। संविधान संशोधनको मूल उद्देश्यमा कुनै प्रगति छैन। खासमा त्यसतर्फ सत्तारूढ गठबन्धनकै दलहरूको ध्यान छैन। सरकारका मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कन सन्तोषजनक नभएकैले हुनुपर्छ, त्यसको चर्चा समेत हुन छोडेको छ। उल्टै सरकारका मन्त्रीहरूमाथि बारम्बार प्रश्न उठिरहेका छन्। संयोग सरकारले एक वर्ष पूरा गरेकै बेला दुई जिम्मेवार मन्त्रीहरूको सरुवा र नियुक्तिका लागि पैसाको मोलमोलाई गरेको अडियो टेप सार्वजनिक भएको छ। अर्कोतर्फ सरकारलाई राय, सल्लाह, सुझाव र सहयोग गर्न गठित संयन्त्र निष्प्रभावी छन्। प्रधानमन्त्रीकै नेतृत्वमा गठित सुशासन आयोग बेखबर छ। सरकारलाई समर्थन गरेका दलहरूले समर्थन फिर्ता लिँदा गठबन्धनको मुख्य घटक नेपाली कङ्ग्रेसभित्र सरकारको कामलाई लिएर तीव्र असन्तुष्टि छ। केपी ओली नेतृत्वको सरकारको एक वर्ष कस्तो रह्यो? फायर साइडको आजको अङ्कमा सत्ताको नेतृत्वकर्ता दल नेकपा एमालेसँग यसको उत्तर खोज्नेछौँ। साथै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी राजनीतिमा फिर्ताको सन्दर्भले एमालेमा हलचल मचिएको छ। के अध्यक्ष ओली र उनका समर्थकहरूलाई यसले धक्का दिन थालेको हो? यिनै सवालको जवाब दिन आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका महासचिव शङ्कर पोखरेल। महासचिवज्यू, स्वागत छ फायर साइडमा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
नेकपा एमालेको नेतृत्वमा नेपाली कङ्ग्रेस सहितको गठबन्धनमा सरकार बनेको एक वर्ष पुग्यो। आज 30 गते कुरा गर्दैछौँ, 29 गते नियुक्ति, 31 गते शपथ।
हजुर।
कस्तो रह्यो यो एक वर्ष?
वास्तवमा अब सोसल मिडिया आम सञ्चारका माध्यमका हिसाबले भन्ने हो भने हरेक 2 महिनामा सरकार ढल्छ भन्ने कुराको प्रतिवाद गर्दै बित्यो। किनकि हाम्रो समाजमा स्थायित्वप्रतिको विश्वासै छैन। प्रमुख दुई दल मिल्दाखेरि सरकार निरन्तर जान्छ भन्ने कुराको धारणा पनि हामी बनाउन सकेका देख्दैनौँ। त्यस अर्थमा हरेक 2 महिनामा चाहिँ सरकार ढल्ने कुराको घोषणा हुन्छ। त्यो हिसाबले हेर्ने हो भने हरेक 2-3 महिनाको सरकार ढल्छबाट यो सरकार एक वर्ष पुरा गरेको छ। अर्को हामीले चाहिँ जति बेला सरकार बनाएका थियौँ, सरकार बनाउँदाखेरि 7 बुँदे सहमतिभित्र खास गरी एउटा त स्थायित्वको आधार खोजी गर्ने कुरा हाम्रो महत्त्वपूर्ण विषय बनेको छ। दोस्रो विषय चाहिँ अब सुशासन र सेवा प्रवाहमा प्रभावकारिता ल्याउनुपर्छ भन्ने कुरा थियो। तेस्रो कुरा चाहिँ नाजुक बन्दै गरेको अर्थतन्त्रलाई लयमा फर्काउने कुरा थियो। सुशासन र सेवा प्रवाहका सन्दर्भमा स्वाभाविक रूपमा नेपाली राजनीति चुनौतीपूर्ण छँदैछ, तर पनि हामीले सेवा प्रवाहलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा दुईटा पार्टी मिलेर लामो छलफल गऱ्यौँ, केही निष्कर्षहरू निकाल्यौँ। ती निष्कर्षका आधारमा कानुनमा परिमार्जनको पहल गऱ्यौँ, 6वटा अध्यादेशहरू तयार गऱ्यौँ, 5वटा अध्यादेशहरू चाहिँ पारित भइसकेका छन्, एउटा प्रक्रियामा छ। कानुन सुधारको दृष्टिकोणबाट यो समय चाहिँ उपलब्धिपूर्ण रह्यो भन्ने मलाई लाग्दछ, किनकि हामीले सेवा प्रवाहलाई चुस्त दुस्त बनाउने सन्दर्भमा कानुनमा सुधार गर्नुपर्दथ्यो, त्यो चाहिँ महत्त्वपूर्ण काम भएको छ। अर्कोतर्फ चाहिँ जहाँसम्म अर्थतन्त्रको सुधारका सन्दर्भको कुरा छ, आर्थिक सूचकहरूमा चाहिँ उल्लेखनीय सुधार भएको छ र सबै सूचकहरू सकारात्मक छन्, तर एउटै चिज अझै अपेक्षा अनुसार सुधार भएको छैन। त्यो भने के हो त भन्दाखेरि लगानीका लागि निजी क्षेत्र अझै उत्साह देखिएको छैन। नत्र तपाईँले हेर्नुभयो भने चाहिँ अब राजस्व वृद्धि भएको छ, झन्डै 1 खर्ब 10 अरब राजस्व गएको वर्षको तुलनामा वृद्धि भएको छ। आर्थिक क्रियाकलापमा बढोत्तरी भएको छ, आयात पनि बढेको छ, निर्यात व्यापार उल्लेख्य मात्रामा बढेको छ। निर्यातमा झन्डै झन्डै 77% वृद्धि भएको छ। तपाईँ हामीले हेर्ने हो भने अब मुलुकको सामर्थ्य के छ भन्ने कुरामा हेर्दाखेरि शोधनान्तर स्थिति चाहिँ उल्लेख्य बचतमा छ। झन्डै 4 खर्बको हाराहारीमा शोधनान्तर बचत तयार भएको छ। त्यसै गरी अब हामीले विदेशी मुद्राको सञ्चित इतिहासकै उच्च बिन्दुमा छ, 14 महिनाको खर्च धान्न सक्ने अवस्थामा छ। भन्दाखेरि चाहिँ मुलुक आर्थिक रूपमा चाहिँ एक प्रकारले ओह्रालो यात्राबाट चाहिँ पोजिटिभ दिशातर्फ अगाडि बढेको छ र त्यो चाहिँ सुधारको दिशातर्फ चाहिँ सकारात्मक ढङ्गले अगाडि बढेको छ भन्न सकिन्छ।
यो नेकपा एमालेको नेतृत्वमा सरकार रहँदा नेकपा एमालेको महासचिवको तर्फबाट यति भन्न पनि पर्छ,
भन्न पर्छ होइन, यो तथ्य हो।
ठिक छ, म केही केही बुँदागत रूपमा पनि जाने प्रयास गर्छु। तपाईँले सुरुमै पहिलो वाक्यमै यो वर्ष सरकारको स्थायित्वका बारेमा डिफेन्ड गरिराख्नुपर्ने स्थिति बन्यो। तपाईँले आफैले भन्नुभयो दुई दुई महिनामा सरकार ढल्ने चर्चा हुन्छ र त्यसलाई सच्याउने वा भाष्य त्यस किसिमले निर्माण गर्नुपर्ने, प्रष्टीकरण गर्नुपर्ने, भ्रमलाई चिर्ने काम सरकारले गर्नु पर्यो भन्नुभयो।
सच्याउने होइन, भ्रमहरूलाई चिर्ने।
त्यो किन भइराखेको छ?
नेपाली समाजको एउटा लामो समय अस्थिरताबाट गुज्रियो नि त, किनकि हामी स्थायित्व हाम्रो समाजमा चुनौतीपूर्ण बन्यो, सरकार परिवर्तन भइरह्यो। त्यस अर्थमा मान्छेलाई विश्वास के छैन भन्दाखेरि अब प्रमुख पार्टीहरू मिलेर बनेको सरकार पनि लामो समय जान्छ भन्ने कुराको विश्वास समाजमा उत्पन्न भएको छैन र त्यो चिजलाई आम सञ्चार माध्यम र सोसल मिडियाले अस्थिरतालाई नै प्रवर्धन गर्ने हिसाबले प्रस्तुत गर्दाखेरि समाजमा एक प्रकारको भ्रम सिर्जना गर्ने हुने गर्दछ।
वा गठबन्धनभित्र रहेका राजनैतिक दलहरू बीचमा जे पाकिरहेको छ घरिघरि, त्यसकारण आम सञ्चार माध्यममाथि मात्रै दोष थोपरेर वा सोसल मिडियामा भइरहेको नागरिक वृत्तमा भइरहेको चर्चालाई मात्रै,
त्यस्तो होइन, त्यस्तो होइन, होइन होइन। राजनैतिक दलभित्र खास गरी नेपाली कङ्ग्रेस, सुन्नु न, नेपाली कङ्ग्रेसभित्रको एउटा पक्ष त सुरुदेखि नै सरकारसँग असन्तुष्टि प्रकट गर्दै आएको छ। उसैका कुरालाई आधार बनाएर हेर्ने हो भने त सरकारै बन्ने थिएन। हामी कहाँ त विचित्र के छ भनेर भन्दाखेरि अब
तर नेकपा एमालेसँग गठबन्धन गरेर सरकार बन्नुपर्छ भन्ने कित्ता पनि नेपाली कङ्ग्रेसमा नै सुरु भएको हो। तपाईँले पनि संवाद गर्नुभएको हो, त्यहीँबाट प्रारम्भ भएको हो नि।
त्यो त प्रारम्भ भयो र त्यो सहमतिको निरन्तरता छ, त्यसमा कुनै समस्या छैन। जसको जगमा हामीले दुई पार्टी बिचमा सरकार बनायौँ त्यसका बिचमा कुनै प्रकारको असमझदारी कुनै बिन्दुमा रहेन सरकारका प्रश्नमा। अब जहाँसम्म चाहिँ अब सरोकारका प्रश्नहरू, आफ्नो हितका प्रश्नहरूमा छलफल बहस त चलिहाल्छ नि।
तपाईँहरूले सात बुँदे सहमतिमा लेखेकै बुँदाहरूमा जाने हो भने सहमतिको सरकार निर्माण गर्ने भन्ने हिसाबले उल्लेख गर्नुभएको छ। भलै त्यो राष्ट्रिय सहमतिको सरकारको व्याख्या आफ्नो होला, तर आजको दिनमा आइपुग्दाखेरि सरकारलाई समर्थन गरिरहेका दुईवटा राजनैतिक दलहरूले फिर्ता लिने निर्णय करिब करिब गरिसके। एउटाले घोषणा गरिसकेका छ, राजीनामा दिन बाँकी छ, अर्कोले तयारी गर्दैछ।
त्यो त के भन्छ, राजनैतिक दलहरू आफ्नो असन्तुष्टि प्रकट गर्दछन्, फेरि छलफल चल्छ, त्यसलाई अहिले नै तपाईँ हामी निष्कर्ष ननिकालौँ।
सरकारको प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको पहिलो वर्ष खेर गयो भन्ने व्याख्या उहाँहरूको छ।
त्यो त अब आफ्नो दलका हिसाबले गरिने विश्लेषण त हुन सक्दछ, म त्यसलाई अन्यथा भन्दिनँ। तर हामीले हेर्ने कुरा त के होला भन्दाखेरि मुलुकको आर्थिक सूचकको अवस्था के छ भन्ने कुरा नै होला। खेर गएको हो कि उपलब्धितिर जाँदैछ भन्ने कुरा त तथ्यले बताउँछ नि।
भएका राजनैतिक दलहरूलाई सबैलाई एकै ठाउँमा ल्याएर सहमतिको सरकार निर्माण गर्ने भनेर जसरी पहिलो बुँदामा लेखिएको छ, त्यस हिसाबले त पहिलो बुँदामै असफल भयो नि सरकार।
पहिलो बुँदामा असफल भएको भन्न मिल्दैन, किनकि प्रमुख पार्टीहरूका बिचमा सहमति हुन्जेलसम्म त्यो नै राष्ट्रिय सहमति हो। किनकि मुख्य दलहरूका बिचको सहमति भनेको सामान्यतया राष्ट्रिय सहमति हो, होइन।
प्रमुख दलहरू बीचमा कहाँ सहमति छ? दुईवटा राजनैतिक दल बीचमा सहमति हो नि।
होइन, नेपालको सन्दर्भमा कुराकानी गर्नु छ भने पहिलो र दोस्रो दलका बिचमा सहमति हुनु भनेको चाहिँ एक प्रकारले भन्दाखेरि राष्ट्रिय सहमति नै हो, यो त मान्नु पर्यो।
त्यस हिसाबले तपाईँले के भन्नुभयो भने दुईवटा राजनैतिक दल बाहेक अन्य दलको खास औचित्य छैन, अस्तित्व छैन भन्ने अर्थ लगाउनु भयो।
होइन, मैले त्यसो भन्न खोजेको छैन। म के भन्छु भन्दाखेरि मेरो प्रस्तुतिलाई कतिपयले चाहिँ दुई दलीय व्यवस्था भनेर व्याख्या पनि गरे। म दुई दलीय व्यवस्था भन्दिनँ, नेपालको राजनीतिका दुई धार भन्छु। अरू धार, अरू दलहरू भनेका ती धारका सेटेलाइट हुन्, चाहे उनीहरू चाहिँ गठबन्धनमा हुन् वा नहुन्, वैचारिक सेटेलाइट हुन्। उनीहरूले चाहिँ ती दुई धारलाई कहिले सहयोग गर्छन्, कहिले ती धारहरूलाई विकल्प दिने कोसिस गर्दछन्। तर मूलत भन्ने हो भने नेपालको राजनीतिका दुई धार मूल प्रवृत्ति हो, अरू बाँकी त्यसका सेटेलाइटका रूपमा छन्।
हुन त यो गठबन्धन निर्माण भइरहँदाखेरि पनि त्यो प्रश्न उठेको थियो, तर नागरिकले के अपेक्षा गरे भने ठिक छ, संसदीय व्यवस्थामा यसरी पहिलो र दोस्रो ठूला दलहरू मिलेर सरकार बन्ने परिपाटी होइन, र पनि लामो समयसम्मको अस्थिरताका कारण राजनीतिक स्थिरता यिनीहरूले दिन्छन् र सुशासन अर्थतन्त्रमा केही खालको चलायमान गराउने सामर्थ्य राख्छन् भने यिनीहरूलाई चलाउन दिउँ भन्ने खालको आशयमा समर्थन नै पाएको हो यो गठबन्धनले। तर यो बीचमा प्रधानमन्त्रीले नियुक्त भइसकेपछि गरेको पहिलो निर्णयमा पनि प्रधानमन्त्री असफल हुनुभयो, सरकार असफल भयो।
निश्चित रूपमा के विषयमा
टियु ग्राउन्ड निर्माण गर्ने विषयमा वैशाखभित्र सम्पन्न गर्ने क्याबिनेटको पहिलो निर्णय,
समय सुन्नु न, अब सरकारको होइन, एउटा पक्ष म तपाईँलाई भन्छु, त्यो ग्राउन्ड निर्माणका सन्दर्भमा जुन प्रकारको काम भइरहेको छ त्यसलाई त हामीले प्रशंसै गर्नुपर्छ। समय चाहिँ 5-6 महिना छिटो वा ढिलो भन्ने कुराका आधारमा चाहिँ असफल भन्न मिल्दैन।
त्यसलाई प्रशंसा नगर्ने होइन। महासचिवज्यू, प्रधानमन्त्रीले क्याबिनेट मार्फत पहिलो निर्णय जुन गर्नुहुन्छ त्यसको यथार्थ स्थिति नबुझिकन समयसीमा तोक्नुको तुक के रह्यो त?
म तपाईँलाई के भन्छु भन्दाखेरि नेपालका परियोजनाहरूभित्र चाहिँ फास्ट ट्र्याकमा काम गर्ने परियोजनाका रूपमा हेर्नुहुन्छ भने त्यही परियोजना हो जहाँ एक सिफ्टमा होइन, दुई सिफ्ट तीन सिफ्टमा काम भएको छ। स्वाभाविक रूपमा हाम्रो निर्माण क्षेत्रले म गर्न सक्दछु भन्ने कुरालाई पनि गरेर देखाउन नसकेको अवस्था यथार्थ हो। तर उसले राज्यबाट जिम्मा लिँदाखेरि त गर्छु भनेर जिम्मा लिएको हो नि, त्यसको जिम्मेवारी प्रधानमन्त्रीको रहन्छ र? त्यस अर्थमा हामीले बनाएको मापदण्डभित्र काम गर्न आऊ भन्दाखेरि म आउँछु भनेर आएको अवस्था हो नि।
कसको रहन्छ?
त्यसमा निर्माण व्यवसायहरू चाहिँ होला, उनीहरूका पनि बाध्यता सीमाहरू केही थियो होला, तर त्यसमा उनीहरू समयमा कार्य सम्पादन गर्न सकेन भन्ने कुराको जिम्मेवारी प्रधानमन्त्रीको हुन्छ र?
प्रधानमन्त्रीले 300 दिनभित्र ग्राउन्ड निर्माण गरिसक्ने, अन्तर्राष्ट्रिय स्तरको ग्राउन्ड निर्माण गरिसक्ने भन्ने, 3 सिफ्टमा काम हुन्छ भन्ने, तर समयभित्र काम नसकिने, यसको जिम्मेवारी निर्माण व्यवसायीलाई दिएर सरकार पन्छेन मिल्छ आफूले गरेको घोषणाको?
नसकिने। स्वाभाविक रूपमा हाम्रा निर्माण व्यवसायहरूको सामर्थ्य निर्माणमा जटिलता छ भन्ने कुरा त सत्य कुरा हो। कार्यान्वयन गर्ने प्रक्रियामा समस्या छ भन्ने बुझ्नु पऱ्यो नि त। कसैले समय अगाडि गर्न सक्ने, कसैले गर्न नसक्नुका पछाडिको कारण सत्य त्यही होइन र।
त्यसमा तदारुकता कसको हुनुपर्थ्यो?
अब यो विषय त समष्टिगत सुधारको प्रश्न हो होइन, एउटा विषयमा केन्द्रित भएर हामीले चाहिँ असफलता सफलताको कोणबाट चर्चा गर्छौँ भने त हामी आग्रह आधारित होइन।
एक्ज्याक्टली मानकहरू यसै गरी तयार हुने हो नि।
म त के भन्छु भने यसलाई आग्रह भनिन्छ होइन, त्यो
मेरो आग्रह चाहिँ त्यो टियु ग्राउन्ड छिटो बन्नोस् भन्ने आग्रह हो, त्योभन्दा ज्यादा आग्रह छैन महासचिवज्यू।
ठिक छ, त्यो त राम्रो कुरा हो। त्यो त प्रधानमन्त्री स्वयं आफै पनि चिन्तित हुनुहुन्छ र पटक पटक निरीक्षण गर्न चाहँदै हुनुहुन्छ।
2 नम्बरको बुँदामा तपाईँहरूले संविधान संशोधनको विषय उल्लेख गर्नुभयो,
हजुर हजुर, हो,
यसमा कहाँ भयो प्रगति?
त्यसमा हामी चाहिँ जति बेला उपयुक्त हुन्छ त्यति बेला प्रवेश गर्छौँ। र म तपाईँलाई मोटामोटी के भन्छु भन्दाखेरि हामी उपयुक्त समय भनेको राष्ट्रिय सभाको पोजिसनलाई अनुकूल बनाउने समय, किनकि राष्ट्रिय सभामा अहिले चाहिँ दुई दलको एकल दुई दल मिल्दा पनि बहुमत सुनिश्चित छैन, यो त तपाईँ हामी सबैलाई थाहा छ नि।
त्यो उपयुक्त समय कहिले हो?
हामी हाम्रो विषयमा छलफल गर्न चाहन्छौँ भने प्रस्तावक दल नै कमजोर भएको पोजिसनभित्र चाहिँ छलफलको प्रक्रिया अगाडि बढाउनु उचित हुन्छ र हुँदैन नि।
तपाईँहरूले संविधानमा गर्न चाहेको संशोधनका विषयमा नेपाली कङ्ग्रेससँग, प्रतिपक्षमा रहेका राजनैतिक दलहरूसँग हाम्रो मोटामोटी अन्डरस्ट्यान्डिङ यति हुन सक्छ भन्ने विषयमा छलफल हुन सक्थेन?
छलफल हुन सक्छ, हामी गर्छौँ पनि, तर बेला आएपछि गर्छौँ। के होइन भन्दाखेरि संविधानको विषय यस्तो विषय हो, संवेदनशील विषय हो, त्यो पिन्टुराज बक्सा खोले जस्तै हुन पनि सक्दछ होइन। त्यस अर्थमा चाहिँ अनौपचारिक परामर्शहरू पर्याप्त गर्ने, औपचारिकता छोटो समयमा प्रदान गर्ने नीतिमा जानुपर्दछ भन्ने मलाई लाग्दछ होइन। तर हामी यो एजेन्डाबाट विमुख भएको, यसको औचित्य नदेखेको, सरकार गठन गर्नका लागि मात्रै चर्चा गरिएको भन्ने खालको जुन बाहिर होइन होइन नेपाली कङ्ग्रेस
नेपाली कङ्ग्रेसलाई त्यस्तो लागिसक्यो, उसले हतार हतार एक वर्षमा केही हुन सकेन भनेर बल्ल कार्यदल गठन गरेको छ।
होइन, म तपाईँलाई के कुरा भन्छु भने नेपाली कङ्ग्रेस र हामी मिलेरै सल्लाह गरेर सबै काम गर्दैछौँ नि त। नेपाली कङ्ग्रेसभित्रको चाहिँ जो यो प्रक्रियामा सामेल हुनुभएको छैन उहाँहरूलाई लागेर उहाँहरूले बोल्ने गर्नुभएको छ। नेपाली कङ्ग्रेस पार्टी भनेको आफ्नै विशेष चरित्रको पार्टी पनि छ होइन।
तर हामी परामर्शमै छौँ, छलफलमै छौँ, कति बेला गर्ने भन्ने खालको कुराको बारेमा एउटा साझा धारणा पनि बनाएका छौँ।
नेपाली कङ्ग्रेसले नेकपा एमाले ढिलो गर्यो भन्ने बुझाइ राखेर केन्द्रीय कमिटिको बैठकले संविधान संशोधनका लागि अध्ययन गर्न भनेर कार्यदल गठन गर्यो संस्थागत रूपमा।
त्यो त पार्टीगत रूपमा त गर्नुपर्दछ नि, त्यो होइन।
हो, नेकपा एमाले आफूले गर्यो।
नेकपा एमाले पनि आफ्नो आन्तरिक गृह कार्य त गरिरहेकै छ नि त, गर्दैन र।
यदि तपाईहरूले समयमा छलफल प्रारम्भ गरेको भए 84को निर्वाचन अगाडि वा तपाईँले राष्ट्रिय सभामा अङ्कगणित आफ्नो पक्षमा पार्नुपर्ने स्थिति नहुन पनि सक्थ्यो। सर्वदलीय सहमतिमा संविधान संशोधन हुन सक्थ्यो।
एउटा पक्ष म तपाईँलाई के भन्छु भन्दाखेरि 32 नम्बरको म्याजिक नम्बर भन्दै हिँड्नुभएको नेकपा माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकारबाट विमुख हुँदाका उहाँको छटपट्टि हामीले बुझिरहेकै छौँ। कम्तीमा त्यो ह्याङओभरबाट उहाँलाई चाहिँ मुक्त हुन दिउँ भन्ने अपेक्षा पनि हामीले गरे हो, तर उहाँ चाहिँ अझै पनि मुक्त हुन सक्नु भएको छैन। त्यसर्थ उहाँहरूले त्यो कुरालाई चाहिँ सकारात्मक रूपमा लिन सक्ने सम्भावना अहिले उत्पन्न भएको छ कि छैन भन्दाखेरि छैन। जुन बिन्दुमा चाहिँ त्यो ह्याङओभरबाट उहाँहरू मुक्त भएको अनुभूति हुन्छ हामीलाई, हुने त फेरि हामीलाई हो नि, उहाँहरूबाट पनि अब विषय केन्द्रित छलफल हुन सक्छ भन्ने लाग्यो भने गर्ने त हो नि। आग्रह राख्नु भएको छ भन्ने कुरा ठान्दासम्म छलफल गर्नुको के अर्थ छ र?
ठान्दासम्म, तर छलफल नभइकन त्यो ठानेको वा नठानेको भन्ने कुरा त प्रमाणित हुँदैन।
ठान्दासम्म त्यो पनि त के हुन्छ भने प्रस्ताव लाने पक्षले त अनुकूल वातावरण बन्यो कि बनेन भन्ने कुराको मूल्याङ्कन त उसको आफ्नै हो नि, फेरि अर्काको त हुँदैन नि त।
तर तपाईँले 7 बुँदे सहमति गरिरहँदाखेरि 84को परिकल्पना गरिराख्नु भएको थिएन। त्यतिखेर तपाईँले 1 वर्ष वा 2 वर्षभित्रमा 84 भन्दा अगाडि दुईवटा राजनैतिक दलहरू मिलेर गर्ने भन्ने कुरा थियो।
होइन, 84 होइन, म तपाईँलाई के भन्छु भन्दाखेरि हामीले के गरे भन्ने कुरा त त्यो छलफलको व्यक्ति त म आफै हो नि त।
एक्ज्याक्टली, त्यसकारण मैले तपाईँलाई सोधिराखेको।
त्यस अर्थमा म के भन्छु भन्दाखेरि हामीले गर्न खोजेको त 84को निर्वाचन पूर्व नै हो, त्यसमा कुनै सन्देह छैन। किनकि निर्वाचन कानुनमै रिफ्लेक्ट गर्न सकिन्छ कि भन्ने कुरा हो, स्थायित्वको आधार तयार गर्न सकिन्छ कि भन्ने अर्थमा हामीले त्यो विषयलाई मेन्सन गरेका छौँ। त्यो विषय त हामी चाहिँ अगाडि बढाउँछौँ, किनकि समय त अझै बाँकी छ नि त।
7 बुँदेको अर्को एउटा बुँदामा तपाईँहरूले भ्रष्टाचारको अन्त्य गर्दै सुशासन स्थापना गर्ने भन्नुभएको छ।
निश्चित रूपमा
तर संयोग कस्तो भयो भने आज तपाईँ र म बीचमा संवाद भइरहँदा संसदमा सरकारमा रहेका मन्त्रीको अडियो टेप सार्वजनिक भएको छ र त्यो अडियो टेपका आधारमा घुस लेनदेनको मोलमलाई गरेको आरोपमा राजीनामा माग्ने काम भइरहेको छ।
ठिक छ।
सरकारले बोलेको छैन, सत्तारूढ दलले बोलेको छैन।
होइन, त्यो चाहिँ परीक्षण त होला नि त, किनकि परीक्षण गर्ने निकाय छन्, परीक्षण होला। परीक्षणमा दोषी देखियो भने त स्वाभाविक रूपमा जिम्मेवारी त सम्बन्धित व्यक्तिले लिनुपर्छ।
कति सहज रूपमा लिनुहुन्छ यस्तो विषयलाई, गम्भीर विषयलाई?
गम्भीर हो नि, विषय गम्भीर हो, तर चाहिँ आजभोलिको जमानामा के तपाईँ हामी गरिरहेको संवादै आजको जमानामा चाहिँ अब प्रविधिको प्रयोग गर्ने हो भने तपाईँ हाम्रो अनुपस्थितिमा पनि तपाईँ हाम्रो संवाद हुन्छ।
भन्नुको अर्थ त्यो अडियो प्रविधिको प्रयोग गरेर बनाइएको हो भन्नेतर्फ इङ्गित गर्नुभयो, सङ्केत गर्नुभयो।
मैले भनेकै छैन, मैले नभनेको कुरालाई किन जोड्नुहुन्छ?
त्यसकारण मैले सोधेको प्रश्न हुनको लागि
त्यस होइन, म भन्दैछु त्यस्तो पनि हुने गर्दछ। त्यस अर्थमा परीक्षण गर्ने निकायले परीक्षण त गर्न त पाउनु त पऱ्यो, स्वाभाविक रूपमा गर्ला नि त, किन त्यो काम भने त सरकारको काम हो नि।
परीक्षण सुरु गर्यो।
सर
नेकपा एमाले नेपाली कङ्ग्रेसलाई यस्तो कुरा चाहिँ बानी परिसकेको भएर यस्तो खालको रेस्पोन्स आउने हो।
त्यो पूर्णतः गलत कुरा हो। नेकपा एमालेको हकमा तपाईँले यस्तो प्रश्न गर्न मिल्दैन, किनकि हामीले
नेकपा एमाले आफूले पठाएको मन्त्रीको यस्तो खालको प्रकरण सार्वजनिक भइसकेपछि शोधनी गर्यो कि गरेन?
गर्छ, किन नगर्नु।
गर्यो कि गरेन? जसको अध्यक्ष प्रधानमन्त्रीले पटक पटक भन्नुभएको छ भ्रष्टाचार म हुन दिन्न, हुँदैन भनेर बारम्बार प्रतिबद्धता जनाउनु भएको छ।
प्रधानमन्त्री सुन्नु न, म तपाईँलाई जति बेला यो विषय होइन म भन्दैछु क्या, म तपाईँ होइन मलाई भन्न म तपाईँलाई भन्दैछु नि त, प्रधानमन्त्री जति बेला यो बाहिर आयो उहाँ भ्रमणमा हुनुहुन्थ्यो, हिजो मात्रै उहाँ भ्रमणबाट फर्किनु भएको छ।
शोधनी भएको भएन। होइन नि, फर्किनु भएको 4 दिन 5 दिन भइसक्यो।
अब यो फेरि तपाईँले थपेर भन्नुहुन्छ भने त मलाई केही पनि भन्नु छैन।
प्रधानमन्त्रीज्यू फर्किनु भएको 4 दिन भएन, उहाँले संसदमा बोलिसक्नु भयो स्पेन भ्रमणबाट फर्केर मैले यसो गरेँ उसो गरेँ भनेर।
त्यो त होइन, फेरि तपाईँ कहाँ जोड्दै हुनुहुन्छ भने त प्रधानमन्त्री झापा इलाम भ्रमणमा जानुभएको थियो होइन, म त्यो भन्दैछु, तपाईँ चाहिँ स्पेन भ्रमणको कुरा गर्दै हुनुहुन्छ।
कुन भ्रमणको कुरा गर्नुभयो? जिल्ला भ्रमणको? अनि यहीँ त हुनुहुन्छ त, बिहान निस्किनुहुन्छ बेलुका आउनुहुन्छ त, 2 घन्टा 4 घन्टामा काठमाडौँ आइसक्नुहुन्छ प्रधानमन्त्रीज्यू।
प्रधानमन्त्री बाहिर जानुभएको थियो, प्रधानमन्त्री आउनु भएको छ, त्यो विषयमा बुझ्ने काम अगाडि बढेको छ। अब तथ्य के रहेछ भन्ने कुराको आधारमा पार्टीले र सरकारले आवश्यक निर्देशन दिन्छ।
फिर्ता बोलाउँछ पार्टीले।
अब त्यो अहिले म नभनौँ के गर्छ भन्ने कुरा त भएपछि थाहा पाइहाल्नुहुन्छ नि।
गर्नुपर्ने के हो खासमा?
तथ्य बुझ्नुपर्ने, गर्नुपर्ने पहिलो काम भने त त्यही नै हो, तथ्य बुझ्ने, तथ्य बुझिसकेपछि त्यसका आधारमा चाहिँ आवश्यक निर्णय गर्ने।
मन्त्रीज्यूले गर्नुपर्ने के हो?
यहाँ दुईजना मन्त्रीज्यूको नाम मुछिएको छ बाइ the way.
मन्त्रीज्यूले गर्ने त्यही त अब के हो भन्ने कुरा चाहिँ मुछ्ने बित्तिकै चाहिँ सबै चाहिँ जिम्मेवार हुन् भन्ने खालको कुरा त नगरौँ। तथ्य बुझिसकेपछि को कति जिम्मेवार छ वा छैन भन्ने कुरा पत्ता लाग्छ नि त। आखिर तथ्य विषय त त्यही नै होला नि, होइन?
मन्त्रीज्यू यसमा दोषी हुनुहुन्न,
म अहिले के पनि भन्दिनँ, किनकि तथ्य नबुझिकन दोषी वा निर्दोष भन्न मिल्छ र?
सरकारको जवाब मागिरहेका छन् संसदमा।
तर त्यसले स्वाभाविक रूपमा के हो भन्दाखेरि जसरी विषयवस्तु आएको छ त्यो संवेदनशील विषयवस्तु, अहिले मैले यति मात्रै भन्छु।
सरकारमा रहेका मन्त्रीहरू, सत्तारूढ दलका नेताहरू मुछिएको यस्ता खालका प्रकरणहरूमा सकेसम्म सरकारले चाहिँ के त विषयान्तर गर्ने या त विपक्षी जसले आवाज उठाइरहेका छन् उनीहरूलाई पेलेरै अगाडि बढ्ने नीति लिएको यो एक वर्षमा देखियो।
त्यस्तो होइन, म तपाईँलाई के भन्छु भने हाम्रा पार्टी नेताहरूका सन्दर्भमा प्रश्न उठ्दाखेरि उहाँहरूले चाहिँ अनुसन्धान गर्ने निकायलाई सहयोग गर्नुपर्छ भनेकै छौँ। अदालतले उहाँहरूका विषयमा चाहिँ अभियोजन गर्दाखेरिको बखत हामीले उहाँहरूलाई निलम्बन गरेका छौँ, गर्दै आएछौँ। नेपालका राजनीतिक दलहरूमा अदालतले चाहिँ थुन्सेको आदेश दिएपछि पनि निलम्बन नगर्ने जे प्रचलन छ त्यसको अपवाद हो नेकपा एमाले पार्टी। यति त मान्नु पर्यो नि, परेन?
तपाईँहरूको सचिवालय सदस्यमध्ये एकजना निलम्बित सदस्य भनेर वेबसाइटमा अझै पनि उल्लेख छ।
थुप्रै सचिवालय सदस्य मात्रै होइन कि थुप्रै कार्यकर्ताहरू जो अदालतको निर्णयद्वारा हिरासतमा हुनुहुन्छ उहाँहरू सबै निलम्बनमा हुनुहुन्छ।
अर्को कोणबाट व्याख्या गर्दाखेरि नि, जस्तो यसभन्दा अगाडि पनि सरकारमा रहेका मन्त्री नामै लिनुपर्दा गृहमन्त्रीज्यूको नाम पनि मुछ्ने काम भयो, उहाँले राजीनामा दिनुपर्छ वा पर्दैन भन्ने त्यो अलग विषय भयो। तर त्यो विषयलाई समाधान गर्नको लागि त्यो वा त्यो विषयमा अध्ययन गर्नका लागि छानबिन समिति बनाउने जसरी काम भयो त्यो झारा टार्ने काम भएन। सुशासनको लागि प्रतिबद्धता जनाएको सरकारले विषय र घटनाहरूलाई छोप्नका लागि वा विषयान्तर गर्नका लागि मूल मुद्दामा प्रवेश नगरी छेउछेउबाट मात्रै अगाडि बढ्नको लागि
त्यसो कसरी भन्नुहुन्छ? जुन विषयको अनुसन्धान नेपालको एक प्रकारले अधिकार प्राप्त निकायले सुरु नै गरिसकेको छ अख्तियारले, आखिर त्यो विषय बाहिर कहाँबाट आयो भन्दाखेरि अख्तियारको अनुसन्धानबाट आयो नि। अख्तियारले अनुसन्धान गरिरहेको विषयबाट बाहिर आएको विषयका सन्दर्भमा अनुसन्धानै भएको छैन भन्न मिल्छ र? तर त्यसका बावजुद संसदभित्र पनि यो विषय उठेका कारणले संसदले आवश्यक ठानेको समिति बनायो।
पेलेर गरेको नि सरकारले, सत्तारूढ दलहरूले
पेलेको होइन, सहमति भएको विषय हो। सत्ता पक्ष र प्रतिपक्षका बिचमा सहमति भएर बनेको छ।
साइड लगाइएको नि रासोपालाई, माओवादीलाई कुन बिन्दुमा कसरी मिलाउनु भयो थाहा छैन, बाहिर आएको छैन।
होइन, के हुन्छ भने संसद भनेको चाहिँ प्रत्येक दलहरूको उपस्थिति र उनीहरूको सहमति मात्रै संसद हो भन्ने त होइन नि त। संसद होइन,
संसद भनेको त विपक्षीको हो, सत्तारूढ दलले त पेलेर अगाडि बढेको छ।
संसद भनेको सांसदहरूको हो र बहुसङ्ख्याको हो। लोकतन्त्र भने त्यही हो नि। त्यस अर्थमा बहुसङ्ख्या र बहुसङ्ख्यक दलहरूको सहमतिमा जे भएको छ त्यो काम संसदले गरेको छ। राज्यले गर्ने काम त गरिरहेकै छ नि, राज्यले गर्ने
तर लोकतन्त्र भनेको त आवाजविहीनहरूको आवाज पनि हो, अल्पसंख्यकहरूको आवाज पनि सुनिदिनका लागि संसद हो नि।
त्यसैका लागि त सुन्नु न, त्यसैका लागि त अधिकार सम्पन्न निकाय संसदले तयार गरेको छ।
हो, त्यो अधिकार सम्पन्न बनेन। यो समितिले के मात्रै गर्न सक्ने भयो भने विगतमा भएका वा नीतिगत सुधारका सुझावहरू मात्रै दिने भयो क्या?
होइन? म तपाईँलाई यही तपाईँको प्रश्नमा यही बुझाइको समस्या देख्छु म चाहिँ।
बुझाइदिनुहोस् न।
होइन, संसद अनुसन्धानको विशेषज्ञ निकाय होइन। अनुसन्धानको विशेषज्ञ निकाय भनेको स्वाभाविक रूपमा चाहिँ कि हाम्रो सन्दर्भमा भन्ने हो भने अनुसन्धान गर्ने निकायको रूपमा हामीले नेपाल प्रहरीलाई लिने गर्दछौँ, या अनुसन्धान गर्ने निकायका रूपमा हामीले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लिने गर्दछौँ, जोसँग अनुसन्धान गर्ने विज्ञता छ। अरू बाँकी विषयहरू भने त उनीहरूले काम गर्नका लागि वातावरण बनाइदिने बाहेक त तिनीहरूले अतिरिक्त काम गर्नै सक्दैन, सक्छन् र? जोसँग चाहिँ अनुसन्धान गर्ने प्रकारको संरचनागत प्रबन्ध छैन, विज्ञता छैन, उसले अनुसन्धान गर्ने भने त राजनैतिक अनुसन्धान हो, विज्ञता हुन्छ र?
त्यही त, त्यो विज्ञताको कुरा गर्दा माग भएको त न्यायिक क्षेत्रको अनुभव भएको, छानबिन अनुसन्धानमा अनुभव भएको व्यक्तिको नेतृत्वमा समिति बनोस् भन्दै गर्दा तपाईँहरूले त पूर्व कर्मचारीको नेतृत्वमा बनाउनु भयो, जो पूर्व कर्मचारी पनि फेरि विवादित हुन्।
म तपाईँलाई भन्दैछु त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको मान्यता प्राप्त कानुनले अधिकार दिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै यो विषयको छानबिन गरेर चाहिँ विषय बाहिर आएछ भन्ने कुरा त फेरि नबिर्स्यौँ न।
तर अख्तियारले छानबिन गर्दा, अनुसन्धान गर्दा राजनीतिक रूपमा संलग्न भएका, राजनीतिक क्षेत्रबाट संलग्न भएका मानिसहरू पर्छन् कि पर्दैनन् भन्ने त मूल प्रश्न छ।
त्यो त अख्तियारले त अब प्रधानमन्त्रीलाई समेत अब अनुसन्धानको दायरामा ल्याएछ भने राजनीतिक प्रभाव को के अर्थ रहेर?
त्यो ढुक्क हुनुहुन्छ।
होइन, अख्तियारसँग त्यो सामर्थ्य छ भन्ने कुरा त उसले प्रमाणित गरिसकेको छ त।
आज पनि छ। जो पर्यो, जो पूर्व प्रधानमन्त्रीको नाम आयो, मुद्दा लाग्यो, यसलाई त फेरि प्रतिशोध भनिएको छ।
अब सत्ता पक्षका सांसदहरूमाथि मुद्दा लाग्यो, त्यसलाई के भन्नुहुन्छ? त्यो पनि प्रतिशोध
हुन सक्छ।
सत्ता पक्षमाथि अभियोग लाग्दाखेरि पनि प्रतिशोधै हुने हो भने त त्यस पछाडि चाहिँ अब न्याय भने के हो त?
व्यक्ति छानेर कहिलेकाहीँ प्रतिशोध साधिन्छ?
त्यस्तो होइन होला। हाम्रा अनुसन्धान गर्ने प्रक्रियाहरूमा त्रुटि हुन सक्लान्। फेरि म के भन्दिनँ भन्दाखेरि हामी सबै पर्फेक्ट छौँ भन्ने कुराको दाबी गर्दिनँ। तर हामीले जुन संरचना खडा गरेका छौँ, जसमाथि भरोसा गरेका छौँ, जसले चाहिँ एक प्रकारले भन्ने हो भने अब बिर्सिसकेका कमजोरीहरू पनि खोजेर चाहिँ जवाबदेही बनाउन सुरु गरेका छ, छैन र? त्यस अर्थमा
सतहमा आएका प्रकरणहरू, कतिपय घटनाहरूले त पनि त्यो पुष्टि गर्ने भएका। जस्तो उदाहरणको लागि संवैधानिक निकायहरूमा नियुक्तिमा जसरी भागबन्डा हुन्छ, कुनै कुनै निकायहरूमा भागबन्डाका आधारमा नियुक्तिका लागि जस्तो खालको झैझगडा हुन्छ। उदाहरणको लागि राष्ट्र ब्याङ्कमा जसरी अड्काइयो, त्रिभुवन विश्वविद्यालयको उपकुलपतिलाई काम गर्न दिइयो दिइएन भन्ने जुन प्रसङ्ग छ, राजीनामा दिइसकेपछि नियुक्तिका लागि 3 महिना लिइयो। यस्ता यस्ता विभिन्न घटनाहरूले र सँगसँगै सुशासन आयोग गठन हुने तर त्यसमा पदाधिकारीहरू नियुक्त नहुने, यो सबै कुराले समष्टिमा सुशासनप्रति सरकारको प्रतिबद्धता के हो भन्ने कुरामा प्रश्न उठेन। मूल प्रश्न त्यो हो महासचिवज्यू।
हामी के हुन्छ भन्दा नेपालको सन्दर्भको कुराकानी गर्दाखेरि तपाईँले उठाइरहेका प्रश्नहरू चाहिँ अब स्वाभाविक रूपमा हाम्रो राजनैतिक प्रणाली र राज्यको सामर्थ्यसँग जोडिन्छन्। अस्थिर राजनीति, त्यसपछि बहुशक्तिहरूको एकताका आधारमा सहकार्य जस्ता कुराहरूले जति प्रभावकारी शासन व्यवस्थाको हामी अपेक्षा गर्दछौँ त्यो नभइरहेको कुरा सत्य कुरा हो। त्यसमा चाहिँ प्रतिवाद गर्नुपर्ने विषय केही पनि छैन। त्यस अर्थमा हामी चाहिँ भविष्यमा कस्तो प्रकारको स्थिति निर्माण गर्ने भन्नेतर्फ हामीले सोच्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा चाहिँ मैले निरन्तर रूपमा एउटा विषयको बहस गरिराखेको छु। कमजोर राज्य बलिया नागरिक हुन सक्दैन। नागरिक बलियो हुनका लागि राज्य बलियो हुनुपर्दछ। तर हामी कहाँ
आज राज्य बलियो छ कि नागरिक बलियो छ?
अहिले त राज्य अत्यन्त कमजोर निरीह राज्य छ, किनभने सामाजिक अराजकता यति हाबी छ कि राज्यले केही पनि गर्न सक्दैन। म तपाईँहरूलाई
त्यो बलियो बनाउने जिम्मेवारी कसको हो?
त्यो त राजनीतिक दलहरूको, त्यसमा त विमति
र त्यसकारण मैले सोधेको, राजनैतिक दलहरूको प्रतिबद्धता देखिएन नि त नि।
म त्यो भन्दैछु। नेपालका राजनीतिक दलहरू कस्तो अवस्थामा छन् भन्दाखेरि जनमत यति धेरै विभाजित छ कि राजनीतिक दलहरू पनि राष्ट्रिय सामर्थ्य निर्माणका दृष्टिकोणले पर्याप्त छैन।
त्यो विभाजन गर्ने काम त फेरि नेतृत्व गर्ने राजनैतिक दलहरूले हो।
स्वाभाविक रूपमा उनीहरू चाहिँ नीतिगत र वैचारिक हिसाबले चाहिँ अझै सबल र सुदृढ भएको छैनन्। अहिले पनि तपाईँ हामीले हेर्ने हो भने चुनावका समयको बहस हेर्ने हो भने एउटा हामी चुनावी घोषणापत्र प्रकाशित गर्छौँ, त्यसपछि बहस कहाँ जान्छ भन्दाखेरि व्यक्तिमा जान्छ, मुद्दामा जाँदैन। हाम्रा बहसहरू व्यक्ति केन्द्रित हुन्छन्, जसले गर्दाखेरि जनमत मुद्दा आधारित बहस हुन्थ्यो भने एक प्रकारको ध्रुवीकरण हुने, राष्ट्रिय शक्ति निर्माण हुने, स्थायित्व दिने कुरा हुन्थ्यो। जब हामी नीति आधारित बहस नगरिकन व्यक्ति आधारित बहस केन्द्रित गर्न थाल्दछौँ र संसदीय लोकतन्त्रमा व्यक्ति आधारित बहस भनेको के हो त भन्दाखेरि जनमतको विभाजन हो, जुन कुराको परिणाम हामीले बेहोरिराखेका छौँ। आज नेपालको राजनीति किन अस्थिर छ भन्ने कुराका पछाडि लोकतन्त्रमा स्वाभाविक रूपमा दलहरू बलिया आउनु पर्दछ, दलहरू बलिया आउन सकेका छैनन्। लोकतन्त्रमा चाहिँ राज्य बलियो हुनुपर्दछ, राज्य बलियो हुन सकेका छैन। एउटा राज्यलाई एउटा कुनै निकायले चाहिँ घुँडा टेकाइदिन्छ, सङ्गठित शक्तिको प्रयोग गरेर घुँडा टेकाउने काम त तपाईँ देखिरहेका छौँ।
नेतृत्वदायी भूमिकामा रहेकाहरूको कान बन्द भइसकेपछि अर्को उपाय त रहेन फेरि।
त्यो पनि तपाईँ भन्न सक्नुहुन्छ, भन्न सक्ने कुरा त अब तर्क विभिन्न कोणबाट गर्न सकिन्छ, तर लोकतन्त्रको विकल्प छैन। लोकतन्त्रलाई सबल बनाउने हो भने राजनैतिक दल बलिया हुनुपर्छ। राजनैतिक दल बलियो नभइकन राज्य बलियो हुँदैन, राज्य बलियो नभइकन नागरिक बलिया हुँदैन।
तपाईँले त्यस्ता सङ्गठित समूहहरूले राज्यलाई घुँडा टेकाउने स्थिति आज पनि छ भनिरहँदा असङ्गठित नागरिकको एउटा ठुलो तब्का त असङ्गठित छ, उनीहरूले सुशासनको महसुस गर्न सकेका छैनन्, सेवा प्रवाह सहज भयो यो सरकारले गर्न सकेन भन्ने उनीहरूको ठुलो गुनासो छ।
सकेका छैन, छैन छ नि। किन भन्दाखेरि चाहिँ अब किसानका मुद्दाहरूमा राज्यको ध्यान गएको छैन, कम गएको छ नि। अहिले म पनि भन्दैछु, किनकि अब पार्टी अध्यक्षको नेतृत्वमा सरकार छ, किसानका मुद्दाहरूमा चाहिँ सरकार अझै गम्भीर ढङ्गले जान सकेको छ कि छैन भन्दाखेरि उनीहरू असङ्गठित छन्। सङ्गठित हुन्थ्यो भने त आवाज बुलन्द हुन्थ्यो।
उनीहरूका लागि राज्य छैन, सरकार छैन।
राज्य बनाउनु पर्दछ।
त्यसकारण मैले सोधेको यो एक वर्षमा गरिब, किसान, मजदुरहरूको लागि यो सरकार कति नागरिकमुखी भयो?
स्वाभाविक रूपमा चाहिँ अब के हुन्छ भन्दाखेरि अब नीतिगत हिसाबले हामीले त्यो तब्कालाई सम्बोधन गर्ने कोसिस गरेका छौँ, तर व्यवहारमा त्यो चिज फेरि समस्याका रूपमा छँदैछ। जस्तो कि किसानहरू खेतीपातीको समयमा छन्, मलखाद उपलब्ध गर्न सकिएको छैन।
छैन, सिँचाइ छैन, पानी पनि परेको छैन।
मलखाद उपलब्ध गर्नका लागि कानुनमा समस्या भयो भन्ने कुरा आयो, कानुनमा हामीले सुधारको कुरा गऱ्यौँ, जिम्मा लगायौँ, तर पनि सम्बन्धित निकायले मल समयमा ल्याउन सकेन। अन्त्यमा प्रधानमन्त्रीले नै पहल कदमी लिएर चाहिँ अब G2Gको प्रक्रियाद्वारा मल ल्याउनका लागि अनुरोध गर्नुपर्ने स्थिति उत्पन्न भयो। तर जुन निकाय चाहिँ काम गर्न बसेको छ त्यो निकाय त असफल भयो नि त, भएन र।
हाम्रा संरचनाहरू किन त्यस्तो भुत्ते भएका?
त्यही त हाम्रा संरचनाहरूमा समस्या छ, म यति मात्रै भन्छु। त्यस अर्थमा मुलुकलाई अगाडि बढाउने हो भने संरचनागत सुधार आवश्यक छ भन्ने निष्कर्ष हाम्रो निष्कर्ष हो।
सुरुवात गर्यो सरकारले,
त्यही गर्यो नि त। अहिले चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा सुशासन आयोग गठन गर्नुको
त्यही सुशासन आयोगको कुरा गर्दैछु।
त्यही त
प्रधानमन्त्री एकजना हुनुहुन्छ, अरू को को हुनुहुन्छ त्यसमा?
सबै मन्त्रालयका जिम्मेवार अधिकारीहरू छन्,
को को नाम लिइदिनुहोस् न।
मन्त्रीहरू पनि छन्, सचिवहरू पनि छन्।
मन्त्रीहरू नै सचिवहरू नै त्यो सुशासन आयोगमा बस्ने हो भने मन्त्रालय किन चाहियो, क्याबिनेट किन चाहियो?
कस्तो हुन्छ भन्दाखेरि जुन विषयमा हामी ऱ्यापिडली गर्न खोज्दछौँ, एकीकृत रूपमा गर्न खोज्दछौँ, त्यस्तो अवस्थामा तत्काल त्यसलाई प्रायोरिटाइज गर्ने सन्दर्भका बारेमा कहिलेकाहीँ यस्तो कामहरू गर्नुपर्दछ।
मन्त्रीज्यूहरू सचिवज्यूहरूको कामप्रति नै प्रधानमन्त्री सन्तुष्ट हुनुहुन्न। कार्य सम्पादन मूल्याङ्कनको प्रतिवेदन सार्वजनिक हुने गरेको थियो सुरु सुरुमा, अब त्यसमा पनि चासो छैन, वा कार्य सम्पादन मूल्याङ्कनको नतिजा सकारात्मक नभएर पो हो कि अहिले त्यसमा चासो छैन। भनेपछि त्यही मन्त्रालयका मन्त्रीहरू जसले आफ्नै मन्त्रालयको काम सम्पन्न गर्न सक्नु भएको छैन, ती सचिवहरू जसको कार्य सम्पादनप्रति प्रधानमन्त्री स्वयं सन्तुष्ट हुनुहुन्न, उहाँहरूलाई नै राखेर सुशासन आयोगले काम के गर्छ?
त्यो त काम त उहाँहरूले नै गर्ने हो। त्यसमा हामी विज्ञहरू जोड्छौँ, विज्ञहरूले चाहिँ कमीहरू औलाउनुहुन्छ र त्यसको समाधान त फेरि संरचनाले गर्नुपर्छ, विज्ञहरूले चाहिँ गर्ने त होइन नि त, हो र।
कहिले हुन्छ त्यो?
त्यो त आरम्भ भएको छ, त्यसलाई त एक प्रकारले सकारात्मक ठानौँ नि त।
Powered by NIC Asia Bank Limited. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नेपाली कङ्ग्रेसले सायद यसै कारण सरकारको यस्तै गतिले चल्दैन भनेर संस्थागत रूपमा निर्णय गर्नु परेको, सरकारको कार्यशैली भएन भनेर भन्नु परेको त्यसै कारण हो।
त्यो त अब हामी दुईवटा दल मिलेर चाहिँ सुधारका लागि रोडम्याप तयार गर्नु कि अर्थ समस्या छ भनेर होइन र। समस्या नभएको भए दुई दल बसेर छलफल गरेर चाहिँ रोडम्याप तयार गर्नु पर्दथ्यो र।
छलफल नै भएन भन्ने पनि गुनासो छ उहाँहरूको।
त्यस्तो होइन। त्यो त
महत्त्वपूर्ण राजनैतिक निर्णयहरूमा, सरकारले गर्ने निर्णयहरूमा नेपाली कङ्ग्रेसको सहभागिता इन्स्योर गर्नु पर्यो भनेर बुलन्द रूपमा कङ्ग्रेस केन्द्रीय समितिमा कुरा उठ्छ, निर्णय पनि भएको छ।
त्यो त बाहिर
महासचिवज्यू,
सुन्नु न, म तपाईँलाई के भन्छु भन्दाखेरि त्यसरी आफ्नो पोजिसनलाई बलियो बनाउनका लागि गर्ने निर्णय र आफ्नो कार्यकर्तालाई सन्तुष्ट पार्नका लागि गर्ने प्रचारको त फेरि लोकतन्त्रको विशेषता हो। त्यसलाई के अन्यथा
सुनवाई नहुने भएर होला नि त,
त्यसलाई पनि त्यही रूपमा ल्याउँ, जे हो त्यही रूपमा ल्याउँ।
उहाँहरूको कुरा नसुनिने भएकै भएर होला तपाईँहरूले गठन गरेको, तपाईँ पनि सदस्य रहेको उच्चस्तरीय राजनैतिक संयन्त्र नाम दिइएको छ क्यारे, त्यो संयन्त्रको पनि खास बैठक बस्दैन। यदि बसिहाल्यो भने पनि जो जो पदाधिकारीहरू हुनुहुन्छ उहाँहरू आउन छोड्नु भएको,
त्यो त सबै आउने भन्ने कुरा त कहिले कसैको कुनै व्यस्तता हुन्छ, कहिले कुनैको व्यस्तता हुन्छ। दुई पार्टीका बिचमा निरन्तर संवाद छ र सहमतिमा हामी काम गर्दैछौँ,
त्यो संयन्त्रले अब काम गर्दैन।
गरिराखेकै छ।
के काम गर्छ?
काम के गर्दछ भन्दाखेरि चाहिँ स्वाभाविक रूपमा अघि चर्चा गरिएका हामीले त्यो सात बुँदे सहमतिलाई कार्यान्वयन गर्ने सन्दर्भका बारेमा छलफल गर्छौँ, सहमति गर्छौँ, कार्यान्वयन गर्छौँ।
कार्यान्वयन कति भयो भन्ने कुरा त परिणामले पनि देखिन्छ, तपाईँले दाबी पनि गर्नुहुन्छ।
स्वाभाविक रूपमा।
अलिकति पार्टी राजनीतिभित्र प्रवेश गरौँ। सरकारको कामको समीक्षा हामी गर्दै पनि गर्छौँ, नागरिकले अनुभूति कति गर्छन्, पार्टीको विधान महाधिवेशनको तयारीमा तपाईँहरू हुनुहुन्छ, यही बीचमा अर्को एउटा विषयले बहस तताएको छ, विशेष गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टीमा फिर्तीको कुराले।
ठिक छ।
यो विषयले पार्टीमा कति असर गरेको छ?
पार्टीमा चाहिँ उहाँको पूर्व राष्ट्रपति राजनीतिमा सक्रिय हुने भन्ने विषयका सन्दर्भका बारेमा एकपटक हामीले सामान्य चर्चा गरेका थियौँ। तर त्यो चर्चा कसरी हामीले आवश्यक छैन भन्ने निष्कर्षमा पुग्यौँ भने उहाँ आफैले केही भन्नुभएको छैन भने बाहिर हुने चर्चाका आधारमा छलफल गर्नु उचित हुँदैन भन्ने अर्थमा हामीले चाहिँ त्यो विषयलाई टुङ्ग्यायौँ। अब गएको 14 गते उहाँले चाहिँ सार्वजनिक रूपमा आफ्नो विचार प्रकट गर्नुभएको छ, घोषणा गर्नुभएको छ।
घोषणा गर्नुभयो।
त्यसपछि हामी बसेका छैनौँ औपचारिक रूपमा। बैठक बसिसकेपछि हामी त्यो विषयमा छलफल गरौँला, एउटा धारणा बनाउँला, त्यो त बाँकी नै छ नि त।
अघिल्लो सचिवालय बैठकको एउटा प्रसङ्ग म तपाईँलाई सम्झना दिलाउँ, यो कति सही हो कति सही होइन त्यो पनि प्रश्न पारिदिनुहोस्। दुईवटा विषय, एउटा चाहिँ तपाईँमाथि आरोप पनि लाग्यो वा प्रचारमा आयो, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी राजनीतिमा सक्रियता जनाउने कार्यमा रोक्नका लागि विधानमै व्यवस्था गरौँ भन्ने प्रस्ताव गर्नुभयो, तर त्यो फेल भयो सचिवालयमा भन्ने एउटा विषय भयो।
आरोप
अर्को विषय पनि छ, पहिला यसलाई सिचौँ।
पहिलो कुरा त विधानमा व्यवस्था गरौँ भन्ने मेरो प्रस्ताव नै होइन।
के थियो प्रस्ताव?
प्रस्ताव के थियो भन्दाखेरि अहिले गणतन्त्रमाथि प्रश्न उठिरहेको छ, त्यस्तो अवस्थामा चाहिँ गणतन्त्रका सिम्बोलहरूले साझा भूमिका निर्वाह गर्नुपर्दछ, गणतन्त्रको रक्षाका पक्षमा उहाँहरूको भूमिका रहन सक्दछ। त्यस्तो अवस्थामा पार्टीले उहाँहरूलाई गणतन्त्रको रक्षाका लागि चाहिँ भूमिका निर्वाह गर्नुपर्दछ भनेर चाहिँ भन्ने हो कि भन्ने कुरा गरेका थिएँ। अब केही साथीहरूले भन्नुभयो पूर्व राष्ट्रपतिहरू राजनीतिमा आउन खोज्दाखेरि चाहिँ नपाउने भन्ने कुरा छैन, संविधानले छेकेको छैन, कानुनले छेकेको छैन भन्नुभयो। त्यो पनि सही कुरा हो, किनकि संविधानले छेकेको त छैन, त
संविधान मौन बसेपछि जो पनि बोल्न पायो।
त्यो पनि भन्न पाइयो। तर त्यही क्रममा चाहिँ अब स्वाभाविक रूपमा मेरो राय मैले बैठक समक्ष प्रस्तुत गरेको थिएँ। तर त्यहाँ निष्कर्ष के निक्लियो भन्दा अहिले उहाँले त्यो विषयमा आफैले मुख खोल्नु भएको छैन भने हामी किन छलफल गर्ने, पार्टी अध्यक्षले त्यही भन्नुभयो।
पार्टी अध्यक्षले यो पनि भन्नुभयो कि व्यक्तिको राजनीतिमा सक्रिय हुने नहुने उसको व्यक्तिगत अधिकारको कुरा हो, त्यसका बारेमा हामीले छलफल गरिराख्नु पर्दैन पनि भन्नुभयो।
उहाँले विशेष गरी के भन्नुभयो भने उहाँले अहिले केही भनिराख्नु भएकै छैन भने त्यो विषयमा हामी किन चर्चा गर्ने भनेर भन्नुभयो। हामीले त्यो विषयलाई ड्रप गऱ्यौँ।
अध्यक्षले विद्या भण्डारीको स्वतन्त्रताको चाहिँ सम्मान गर्नुभयो।
त्यो त स्वाभाविक होइन।
सचिवालय बैठकको कुरा गर्दैछु म।
म के भन्छु भन्दाखेरि त्यो त म पनि भन्छु, व्यक्ति स्वयं आफैले के गर्ने भन्ने कुरा एउटा पक्ष हो, तर संस्थाले पनि केही भन्न सक्दछ भन्ने मेरो राय हो र मेरा पनि राय हुन सक्दछन् भन्ने मेरो बुझाइ हो।
संस्थाले बोलेन।
संस्थाले बोलेको छैन, मैले राखेको कुराका सन्दर्भमा अहिले यो विषयमा छलफल नगरौँ भनियो,
नेकपा एमालेको अब यसलाई संस्थापन भनेर बुझ्दा हुन्छ होला, कमसेकम सचिवालय बैठक, सचिवालयलाई त्यो संस्थापनले यति पनि आवश्यक ठानेन कि जसले गाउँ गाउँमा कार्यकर्ताहरू प्रवेश गरिरहँदा, नेकपा एमालेमा मानिसहरू प्रवेश गरिरहँदा, सदस्यता लिइरहँदा फुलमाला अबिरले स्वागत गर्ने जसरी पार्टीले गर्छ, त्यसरी पूर्व राष्ट्रपति भइसकेको व्यक्तित्व जो नेकपा एमालेको उपाध्यक्ष रहिसक्नुभयो, उहाँ पार्टीमा फर्किने घोषणा गरिसकेपछि उहाँलाई स्वागत गर्नको लागि त्यस्तो कुनै औपचारिक रूपमा तयारी वा निर्णय गर्ने काम गरेन।
भएको छैन। तर अब के हुन्छ भन्दाखेरि पूर्व राष्ट्रपति हाम्रो आन्दोलनको उपज हो र हामीले उहाँलाई अत्यन्त आदर सम्मानका साथ पूर्व राष्ट्रपतिको भूमिकामा स्थापित गर्ने काम गरेका छौँ। त्यति मात्रै होइन, उहाँ राष्ट्रपतिबाट बिदा भइसकेपछि पनि हामीले उहाँले गरेको योगदानको सम्मान गर्दै गएको वर्ष चाहिँ हामीले राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक आयोजना गर्दाखेरि नेपालका पूर्व प्रधानमन्त्रीहरू सबैलाई भेला गरेर गणतन्त्र गौरव सम्मानबाट सम्मानित पनि गरेका छौँ। त्यस अर्थमा हाम्रो एउटा साझा र सम्मानित व्यक्तित्व हो पूर्व राष्ट्रपति।
त्यति बेलै तपाईँहरूले मेसेज दिन चाहेको चाहिँ यदि तपाईँले राजनीतिमा फर्किने कुनै मनसुबा राख्नु भएको छ भने कृपया नगर्नुहोस् भन्ने खालको मनसुबा राखेर त्यो सम्मान प्रदान गरिएको हो।
त्यति बेला त यो विषयको कुनै सन्दर्भ पनि थिएन, चर्चा पनि थिएन। तर पनि हामीले उहाँलाई राष्ट्रको सङ्क्रमणकालीन राजनीतिमा पूर्व राष्ट्रपतिको भूमिका महत्त्वपूर्ण हुन सक्दछ भन्ने अर्थमै उहाँलाई पार्टीका तर्फबाट विशेष सम्मान गर्ने निर्णय गरेका थियौँ। त्यो भूमिका अहिले पनि आवश्यक छ भन्ने म ठान्दछु, तर पार्टीमा छलफल होला, पार्टी कुन निष्कर्षमा पुग्दछ त्यो पार्टीको विषय हो, त्यही होइन र?
पार्टीले स्वागत गर्दैन,
होइन, म अहिले यो विषयमा के भन्न चाहदिनँ, किनकि अब पूर्व राष्ट्रपति जतिको व्यक्ति राजनीतिक रूपमा सक्रिय हुँदा पार्टीलाई हुने लाभ त छँदैछ, राष्ट्रलाई लाभ हुन्छ कि हुँदैन भन्ने कोणबाट पनि त छलफल त गर्नु पर्ला नि त।
त्यो त गम्भीर विषय छँदैछ।
त्यही त,
तर नेकपा एमाले भित्र कार्यकर्ता पङ्क्तिमा एउटा खालको चर्चा अहिले हुने गरेको चाहिँ विद्या भण्डारीले पार्टीमा फर्किने त्यत्रो ठुलो निर्णय गर्दा पार्टीले चाहिँ, संस्थापनले चाहिँ, पार्टी नेतृत्वले चाहिँ उहाँलाई वडा अध्यक्षमा उठ्न सक्ने र जित्न सक्ने सम्मको हैसियतमा पनि मानेन, त्यसकारण स्वागत गरेन भन्ने हिसाबले।
त्यो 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 त पूर्णतः गलत कुरा हो कि होइन। उहाँ एक प्रकारले भन्ने हो भने नेपालका दिग्गज राजनीतिज्ञलाई पराजित गरेर चाहिँ राजनीतिमा उदाएको व्यक्ति हो।
जरुर त्यसमा कुनै शङ्का छैन।
त्यसले गर्दाखेरि अब त्यो उहाँको क्षमतामाथि, प्रतिष्ठामाथि कसले के टिप्पणी गर्दछ भन्ने खालको कुरासँग पार्टीको कुनै सहमति हुन सक्दैन। उहाँ हाम्रो पार्टीको सम्मानित व्यक्तित्व हो।
मसँगको संवादमा उहाँले केही कुरा बताउनु भएको छ, त्यो पछि टेलिभिजन अन्तर्वार्तामा पनि प्रकट भयो।
हजुर,
तपाईँले पनि त्यो टेलिभिजन अन्तर्वार्ता पक्कै पनि हेर्नुभयो। उहाँले स्पष्ट रूपमा घोषणा पनि गर्नुभयो, मेरो उद्देश्य भनेको पार्टी नेतृत्व गर्ने हो, त्यो भनेको पार्टी अध्यक्ष।
ठिक छ। अब त्यो चाहिँ होइन, उहाँ चाहिँ सक्रिय राजनीतिमा आउनुभयो भने त सक्रिय राजनीतिमा आएका हर कोही मान्छेलाई आन्तरिक लोकतन्त्रमा प्रतिस्पर्धा गर्ने, नेतृत्वमा पुग्ने अधिकार त भइहाल्छ नि, हुँदैन र?
सर्वसम्मत रूपमा सम्भव हुन्छ भने सर्वसम्मत, नभए प्रतिस्पर्धा गर्नका लागि तयार। जरुर
त्यस अर्थमा त्यो अधिकारबाट उहाँ वञ्चित हुने भन्ने कुरा त भएन नि त।
त्यसो भयो भने उहाँलाई प्रतिस्पर्धा वा सर्वसम्मतिका लागि तपाईँहरू स्वागत गर्न तयार हुनुहुन्छ।
त्यो त अब यो त महाधिवेशनको विषय हो नि, कसलाई नेतृत्वमा स्थापित गर्ने कसलाई नगर्ने भन्ने कुरा त
महाधिवेशनले त सम्भवतः केपी शर्मा ओलीलाई अर्को पटक अध्यक्षका लागि स्वागत गर्दैन होला उम्मेदवारीका लागि, कि त्यसमा पनि तपाईँहरूको अर्कै धारणा छ?
त्यो विषयमा पनि अहिले म होइन, म अहिले त्यो विषयमा पनि चर्चा गर्न चाहन्न, किनकि अहिले हामी विधान महाधिवेशनमा छौँ। हाम्रो पार्टीमा हामीले पार्टीको 9 राष्ट्रिय महाधिवेशनमा एउटा निष्कर्ष निकाल्यौँ, जति बेला हामी नीति बनाउँछौँ त्यति बेला नेतृत्वको बहस गर्नु उचित हुँदैन भनेर। त्यो दृष्टिकोणका आधारमा हामीले दुई अलग महाधिवेशनको अवधारणा अगाडि सार्यौँ। दशौँ महाधिवेशनदेखि हामी त्यो अभ्यासमा छौँ। विधान महाधिवेशनमा हामी नीतिमा केन्द्रित हुन्छौँ, राष्ट्रिय महाधिवेशनमा हामी नेतृत्वको बहसमा केन्द्रित हुन्छौँ। अहिले हामीले चाहिँ विधान महाधिवेशनको मिति घोषणा गरेका छौँ, त्यस अर्थमा हामी नीति निर्माणमा केन्द्रित हुन्छौँ।
के केपी शर्मा ओलीको विदाईपछि, पार्टीबाट विदाईपछि अर्को नेतृत्वको बारेमा तपाईँहरूले सोच्दै हुनुहुन्छ?
अहिले त्यो विषयमा म छलफल गर्न चाहन्न भनिसकेपछि मलाई फेरि त्यही प्रश्न किन गर्नुहुन्छ र? तपाईँ प्रश्न गर्ने, मैले
होइन, तपाईँको रुचिभन्दा दर्शकको रुचिको कुरा पनि भयो।
होइन, म भन्दैछु दर्शकहरूलाई पनि म के भन्छु भन्दाखेरि विधान महाधिवेशन सम्पन्न भएपछि रुचि राख्नुहोस्, हामी बहस गर्छौँ, समय आउँछ नि त।
तपाईँको विधान महाधिवेशनले गर्ने बनाउने विधिहरूले भोलिको नेतृत्व को हुने वा कसबाट आउने, कहाँबाट आउने भन्ने खुला त गर्छ नि।
त्यो विषयमा त छलफल, त्यो विषयमा आधारित भएर प्रश्न त गर्नु नि त। विधि कस्तो बनाउने भन्ने विषयमा प्रश्न गर्नुभयो भने छलफल गर्न सकिन्छ। अहिले नै नेतृत्वको विषयमा छलफल गर्ने कुरा त पार्टीको एउटा चाहिँ विधिका हिसाबले त अनुपयुक्त हो नि त। त्यस अर्थमा पार्टीमा विधि स्थापित गर्ने महासचिव आएर नेतृत्वको बहसमा तपाईँसँग छलफल गर्छ र गर्दैन नि।
दुईवटा विधिका विषयमा अहिले बहस छ तपाईँको पार्टीभित्र।
हजुर
त्यो विधि भनेको तपाईँहरूले एउटा विधिलाई निलम्बनमा राख्नु भएको छ, 70 वर्ष उमेर हद।
हजुर,
के अबको विधान महाधिवेशनले त्यसलाई खुला गर्छ?
मैले तपाईँलाई के भन्नुपर्दछ भन्दाखेरि यो 70 वर्षको विषय हामी कसरी चाहिँ निलम्बन गऱ्यौँ भन्ने कुराबाट हाम्रो केन्द्रीय कमिटीको पोजिसन के हुन्छ भन्ने कुरा बताउँछ त्यसले, होइन। खास गरी एकीकृत समाजवादीका वरिष्ठ नेता मुकुन्द न्यौपाने पार्टी प्रवेश गर्नुभएपछि उहाँलाई केन्द्रीय कमिटीमा ल्याउने कि नल्याउने भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। हामी सबैको राय के रह्यो भन्दाखेरि त्यतिको मान्छेलाई ल्याउनु पर्दछ, किनकि हामी राजनीतिक ध्रुवीकरण र एक प्रकारको पार्टी प्रवेशको अभियान चलाइराखेका छौँ भने उहाँलाई ल्याएर सम्मान गर्यो भने अरू आउलान्, पार्टीको स्वार्थ त त्यही हुने भयो। त्यसो गर्दाखेरि विधानमा अब 70 वर्षले उहाँलाई ल्याउने कुरामा समस्या देखियो, किनकि त्यहाँ के कुरा उल्लेख छ भन्दाखेरि 70 वर्ष नकट्दासम्म चाहिँ प्रवेश गर्न मिल्ने,
उम्मेदवारी दिन पाइने
पाइने भन्ने भाषा भएपछि उहाँलाई त ल्याउन मिलेन। त्यसपछि के गर्ने भन्दाखेरि त्यसलाई हामीले निलम्बन गर्ने निर्णय गऱ्यौँ, स्थगित गर्ने भनेका छौँ। त्यो विधानकै व्यवस्था अन्तर्गत बाधा अड्का फुका अन्तर्गत हामीले त्यो धारा चाहिँ स्थगित गरेका छौँ। त्यसपछि उहाँलाई हामीले केन्द्रीय कमिटीको बैठकद्वारा स्थायी कमिटीको सदस्यमा अपग्रेड गऱ्यौँ, जति बेला उहाँ 74 वर्षको उमेर पुग्नु भएको थियो। केन्द्रीय कमिटीको बैठकबाट हामीले त्यो विषयलाई चाहिँ अनुमोदन गराइसकेपछि अब हाम्रो कर्तव्य के हुन्छ भने त्यो विषय त कहाँ जान्छ भन्दाखेरि विधान अधिवेशनमा जान्छ, जानु पर्यो।
जानु पर्यो।
70 वर्ष हामीले स्थगन गरेको प्रस्ताव लिएर जान्छौँ। विधान अधिवेशनले त्यसलाई स्वीकृत गर्यो भने त्यो चाहिँ स्थगित हुन्छ, अस्वीकृत गर्यो भने चाहिँ स्वाभाविक रूपमा चाहिँ पुरानो व्यवस्था जे छ त्यही कायम हुन्छ।
विधान महाधिवेशनले गर्छ के?
विधान महाधिवेशनको अधिकारको कुरा त यहाँ हामी दुईवटा बसेर के टुङ्गो गर्ने र, त्यसैलाई छोडिदिउँ न।
त्यसकारण मैले तपाईँलाई सोधेको। यसलाई अर्को तरिकाबाट कुरा गरौँ। एउटा राजनैतिक दलमा व्यक्ति प्रधान हुन्छ वा विधि प्रधान हुन्छ?
आम रूपमा विधि प्रधानै हुन्छ, विशिष्टतामा कहिलेकाहीँ व्यक्ति प्रधान हुन्छ,
आम रूपमा विशिष्ट भनेको त्यही घटना जस्तो मुकुन्द न्यौपानेज्यूलाई पार्टीमा प्रवेश गराउने जस्तो,
त्यस्तो केही हुन सक्दछ।
वा केपी शर्मा ओलीलाई पुनः निर्वाचित गरेर पार्टी अध्यक्ष बनाउने विषयमा
गर्दाखेरि पार्टी बलियो हुन्छ, एकताबद्ध हुन्छ भन्ने कुराको महसुस भएको अवस्थामा
विधि भत्काएर पार्टी कसरी बलियो हुन्छ?
विधि भत्काउने पनि त विधि छ नि, विधि बनाउने विधि पनि छ।
एउटा राजनैतिक दलले विधि निर्माण गर्नका लागि विधि भत्काउँछ।
त्यो त नयाँ बनाउनका लागि त भत्काउनै पर्छ नि, पर्दैन र?
कसका लागि? व्यक्तिका लागि।
होइन, नयाँका लागि।
तपाईँका लागि त आजसम्म विधि भत्किँदैन, कमसेकम अध्यक्षज्यूको लागि विधि भत्किन्छ।
त्यो त के हुन्छ भन्दाखेरि पार्टीमा चाहिँ अब विधि भत्काउने भन्ने कुरा चाहिँ अब विधि निर्माण गर्नका लागि विधि भत्किन्छन् होइन, नत्र त सधैँ एउटै कुरा भइरहन्थ्यो, नयाँ कुरा त आउँदै आउँथेन।
नयाँ कुरा होइन। जसरी प्रधानमन्त्रीज्यूले, पार्टी अध्यक्षज्यूले सार्वजनिक रूपमा पटक पटक के भन्नुभएको छ भने म एउटै परीक्षा दुई पटक दिन्न, एउटै कक्षामा म दोहोऱ्याउँदिनँ भन्नुभएको।
त्यो उहाँको कुरा हो, पार्टीले के भन्छ भन्ने कुरा त फेरि पार्टीको कुरा होला होइन।
अब पार्टीलाई चाहिँ उहाँ नभई भएको छैन, त्यसकारण विधान महाधिवेशनले उहाँलाई पुनः अध्यक्ष बन्नको लागि बाटो खुला गर्ने गरेर केही तयारी गर्छ।
त्यो पनि होइन होइन, अहिले मैले त्यो विषयमा अहिले म किन चर्चा गर्दिनँ भन्दा त्यो विधान अधिवेशनको कुरा हो।
तपाईँले अघि व्यक्तिमा कुरा नगरौँ भन्नुभयो, विधिमा कुरा गरौँ भन्नुभयो, म विधिमा कुरा गरिरहेको छु।
होइन, मैले विधिमा कुरा गर्दैछु। अहिले केन्द्रीय कमिटीले कति मात्रै गर्दछ भन्दाखेरि मुकुन्द न्यौपानेलाई केन्द्रीय कमिटीमा ल्याउँदाखेरि निलम्बन गरेको प्रस्ताव अनुमोदनका लागि केन्द्रीय के अरे विधान महाधिवेशन लान्छ, बुझ्नुभयो नि।
बुझेँ।
अनुमोदनको प्रस्ताव लगिसकेपछि त्यो विषय कसको हुन्छ भन्दाखेरि विधान महाधिवेशनको हुन्छ। अनुमोदन गर्यो जायज रहेछ, अनुमोदन गरेन भने यो चाहिँ अनुपयुक्त रहेछ भन्ने हुन्छ। अनुमोदन गरेन भने हामीले मुकुन्द न्यौपानेजीलाई बिदा गर्नुपर्छ, तपाईँ विधान महाधिवेशनका लागि योग्य हुनु भएन।
तपाईँको आफ्नो मत चाहिँ के हो, व्यक्तिगत मत के हो? आज विधान महाधिवेशनको तयारी गरिरहँदा महासचिव भएर होइन, नेकपा एमालेको एउटा कार्यकर्ताको हैसियतमा पार्टी जीवनका लागि, पार्टीलाई चुस्त दुरुस्त वैज्ञानिक बनाउनका लागि उमेर हद र दुई कार्यकालको विषयमा तपाईँको आफ्नो व्यक्तिगत मत के हो?
हामीले चाहिँ दुई कार्यकाल वा उमेर हद आवश्यक छ भनेर ठान्यौँ, राख्यौँ, तर हामीले चाहिँ आन्दोलनमा खास बेलामा मुकुन्द न्यौपानेहरूको आवश्यकता पर्दो रहेछ भन्ने कुरा बुझ्न सकेका रहेनछौँ। त्यस अर्थमा हामीले त्यसलाई निलम्बन गरेका छौँ। आन्दोलनमा कहिलेकाहीँ मुकुन्द न्यौपानेहरू देखिनुहुन्छ र उहाँहरूको आवश्यकता हुन्छ भन्ने कुरा चाहिँ अहिलेको पार्टीको संस्थागत पोजिसन हो, बुझ्नुभयो नि।
यो संस्थागत भयो, मैले तपाईँको व्यक्तिगत सोधेको।
त्यही त संस्थाभित्र त म छु नि त, म सहितको संस्था हो नि त छन्।
संस्थाभित्र व्यक्तिहरू पनि छन्, व्यक्तिगत विचारहरू पनि छन्।
त्यस अर्थमा मेरो पोजिसन के हो त भन्दाखेरि म आफै संलग्न भएर गरेको निर्णयलाई अनुमोदनका लागि महाधिवेशन समक्ष प्रस्तुत गर्नुपर्दछ। यो मेरो कर्तव्य पनि हो।
जसरी तपाईँले पूर्व राष्ट्रपतिज्यूको राजनीतिमा प्रवेश गर्ने, सक्रियता जनाउने भन्ने विषयमा व्यक्तिगत पोजिसन क्लियर गर्नुभयो नि, मैले तपाईँको 70 वर्ष उमेर हद र दुई कार्यकालका विषयमा तपाईँको स्पष्ट मत खोजेको हो,
मैले आफ्नो मत बताएँ नि त, म उपस्थित भएर चाहिँ होइन, म उपस्थित भएर मैले गरेको निर्णय जसमा मेरो सहमति छ त्यसमा म कायम रहनु पर्दछ भनेपछि मत प्रकट भएन र भयो
बताउनु भएन। तपाईँले संस्थागत मत बताउनु भयो, भएन। त्यो त संस्थागत निर्णयको कुरा गर्नुभयो।
होइन।
आज विधान महाधिवेशनको तयारी तपाईँहरू गर्दै हुनुहुन्छ, भदौमा बस्दैछ।
त्यसमा हामी केन्द्रीय कमिटीका तर्फबाट स्थगनको प्रस्ताव लिएर जान्छौँ। विधान महाधिवेशनले जे गर्छ त्यही हुन्छ।
अब मलाई एउटा कुरा यसरी बताइदिनु नि त नि, विद्या भण्डारीलाई पार्टीको अध्यक्ष बन्नको लागि रोक्ने वा भोलि सम्भावित उहाँको आकांक्षा अनुरूप प्रधानमन्त्री बन्ने यो बाटो रोक्नका लागि तपाईँहरूले के के गर्नुहुन्छ?
हजुर, यो त फेरि तपाईँले व्यक्तिकेन्द्रित निर्णय त हामी केही पनि गर्दैनौँ।
तपाईँहरूले प्रस्ताव जे लानुहुन्छ त्यसले त केही न केही मार्ग प्रशस्त गर्ने वा बन्द गर्ने भन्ने त भइहाल्छ नि।
होइन, कसैलाई बन्द गर्ने कसैलाई खोल्ने भन्ने कुरा हुँदैन। पूर्व राष्ट्रपतिहरूका सन्दर्भका बारेमा पार्टीको एउटा दृष्टिकोण बन्न सक्यो भने राम्रो कुरा होइन। अब संवैधानिक र कानुनी हिसाबले भन्ने हो भने उहाँ चाहिँ पार्टीमा सक्रिय हुन सक्ने ठाउँ त छ। सक्रिय हुनुभयो भने स्वाभाविक रूपमा चाहिँ पार्टीको आन्तरिक लोकतन्त्रभित्र उहाँ प्रवेश गर्नुभयो भने त सबै आकाङ्क्षाका लागि चाहिँ प्रतिस्पर्धा गर्ने अधिकार त उहाँसँग छ नि त।
तपाईँहरूले 70 वर्षे उमेर हदलाई राख्ने या निलम्बन गर्ने भन्ने निर्णय गर्ने बित्तिकै कुरा त क्लियर हुन्छ।
त्यस्तो हुँदैन।
केपी ओली अध्यक्ष पुनः दोहोरिने कि नदोहोरिने भन्ने विषयमा त्यसले किताकाट गर्छ, क्लियर गर्छ।
होइन, त्यस्तो म तपाईँलाई के भन्छु भन्दाखेरि होइन, नेतृत्वका लागि चाहिँ पार्टीभित्र 101 नेताहरू हुनुहुन्छ। त्यस अर्थमा चाहिँ त्यो विषयले सबै कुराको फैसला गर्छ भन्ने तपाईँको प्रश्न उचित होइन।
त्यसकारण मैले सोधिराखेको 101 दावेदार नेताहरू हुनुहुन्छ, तपाईँ एकजना दावेदार हुनुभयो।
होइन, अहिले कोही पनि दावेदार छैनन् भन्छु म चाहिँ। जति बेला बेला आउँछ 100 सक्षम मान्छेहरू हुनुहुन्छ होइन, बेला आएपछि। त्यस अर्थमा अहिले कसैले पनि घोषणा गर्ने कुरा उचित होइन। अहिले हामी नीति बनाउँ, तर पार्टीभित्र 101 सक्षम साथीहरू हुनुहुन्छ। त्यस अर्थमा चाहिँ कुनै विषयको निर्णय हुने बित्तिकै एउटाका लागि, कुनै विषयको निर्णय हुने बित्तिकै अर्काका लागि भन्ने हुँदैन।
त्यसो भए तपाईँ आफू चाहिँ नेतृत्वको बहस हुने बित्तिकै किन आत्तिनुहुन्छ? पार्टी पङ्क्तिलाई अहिले नेतृत्वको विषयमा छलफल गर्नु पर्दैन भनेर सर्कुलेसन पठाउनु पर्ने, तपाईँ किन त्यो स्थितिमा पुग्नुहुन्छ?
होइन, त्यो त हाम्रो पार्टीको विधिका कारणले, किनकि हामीले दुईवटा महाधिवेशनको कुरा गऱ्यौँ। अहिले हामी विधान महाधिवेशनमा प्रवेश गरेका छौँ। विधान महाधिवेशनमा प्रवेश गर्दा नीतिमा केन्द्रित हौँ भनेर पार्टीले त भन्नै पर्छ नि।
अब विधान महाधिवेशनमा तपाईँहरूले परिवर्तन गर्न चाहेका नीतिहरू, विधिहरू चाहिँ के के हुन् त त्यसो भए?
एउटा हामी समग्र सङ्गठनात्मक जीवनलाई समीक्षा गर्छौँ, त्यसमा आन्तरिक लोकतन्त्रको जीवनको पनि समस्या होला होइन। अहिले हामीले पछिल्लो समय पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने कुरा गरेका छौँ। निर्णायक शक्ति निर्माण गर्ने कुरा भनेको के हुन्छ भन्दाखेरि अहिले जुन दायरामा हामी सङ्गठित भएका छौँ त्यतिले मात्रै पुग्दैन, जनमत विस्तार गर्नु पर्यो नि त। के गर्दाखेरि जनमत विस्तार हुन सक्दछ भन्ने कोणमा छलफल गर्नुपर्दछ।
तपाईँहरूले मिसन 84 भनेर अभियान थाल्नु भएको छ। तपाईँहरूको उद्देश्य भनेको आगामी निर्वाचनमा नेकपा एमालेको एकल बहुमतको सरकार बनाउने गरी
त्यो त सधैँभरि पार्टीको उद्देश्य त त्यही नै हुन्छ होइन। तर त्यसमा पनि के हो त भन्दाखेरि निर्णायक शक्ति कति बेला बन्छ भन्दाखेरि जब समाजका हरेक तबकाको बहुसङ्ख्यामा त्यो नीतिको स्वीकारोक्ति प्राप्त हुन्छ। अहिले त त्यस्तो छैन। त्यस अर्थमा हाम्रो प्रयास अब नीतिबाटै हामीले बहुसङ्ख्याको विश्वास जित्ने खालका नीतिहरू बनाउनु पर्ने आवश्यकता हुन्छ, वा हाम्रा नीतिद्वारा बहुसङ्ख्यालाई कन्भिन्स गर्न सक्ने सामर्थ्य निर्माण गर्नुपर्ने हुन्छ।
तपाईँहरूले त्यसो गरिरहँदाखेरि नेकपा एमालेमा प्रतिरोधी स्वरहरूलाई पनि आउन दिने गरेर नीति बनाउनुहुन्छ?
त्यो त छँदैछ नि नेकपा एमालेमा चाहिँ अब त्यस्तो कसले भने?
छैन नि, तपाईँहरूले भन्नुभएको
म तपाईँलाई के कुरा बताउने, कतिपय मामिलामा जस्तै म र चाहिँ अब अहिलेको अध्यक्षकै सन्दर्भको कुराकानी, कतिपय बेलामा हामी एउटै मुद्दामा सहकार्य गरेका छौँ, कतिपय मुद्दाहरूमा उहाँ र मेरा बिचमा पनि नीतिगत असहमति पनि रहेछन्।
विमति हुन्छ,
त्यो त इतिहासका
तर तपाईँ कारबाहीमा पर्नुहुन्न नि त, तपाईँहरूलाई अनुशासनको कारबाही चल्दैन।
किनकि म अनुशासनमा रहन्छु, जति बेला बहस गर्ने कुरा हो त्यति बेला बहस गर्दछु, जति बेला नेतृत्वलाई स्थापित गर्नुपर्दछ म त्यो नेतृत्वलाई स्थापित गर्ने कुरामा निष्ठाका साथ लाग्दछु। म फेरि अहिले कमरेड केपी ओलीका सन्दर्भमा मात्रै होइन, म चाहिँ माधव नेपालसँग विमति रहँदाखेरि पनि विमति पनि गम्भीरतापूर्वक राख्दथेँ र सहयोग पनि त्यत्तिकै गर्दथेँ। त्यस अर्थमा चाहिँ यो कुरा के होइन भन्दाखेरि पार्टी निर्माणका सन्दर्भमा कस्तो प्रकारको प्रणाली स्थापित गर्ने भन्ने कुराको आफ्नो मूल्याङ्कनको एउटा विषय पनि हुन सक्दछ। यतिसम्म कि कमरेड केपी ओलीकै कुराकानी गर्नेहरू उहाँ लामो समय प्रतिपक्षमा रहनुभयो, तर संस्थाको हितका विरुद्ध कहिले गतिविधि गर्नु भएन। त्यस अर्थमा उहाँ पार्टी अध्यक्षका रूपमा स्वीकार्य हुनुभयो।
कुनै समय उहाँ प्रतिरोधी स्वर हुनुहुन्थ्यो, विपक्षी कित्तामा हुनुहुन्थ्यो पार्टीभित्र, आज उहाँ संस्थापन हुनुहुन्छ। तर आज जसले विपक्षी आवाज निकाल्छ वा प्रयास गर्छ उसलाई निमिट्याउन पार्ने प्रयास केही संस्थापनले गरिराखेको छ
त्यस्तो त होइन, त्यस्तो त कसरी हुन्छ? म तपाईँलाई भनौँ, अहिले हाम्रो पार्टी नेतृत्वभित्र पछिल्लो समय नेकपा कालमा अन्तरसङ्घर्षमा रहनुभएका साथीहरू नै पदाधिकारीका रूपमा सहकार्यमा हुनुहुन्छ, हुनुहुन्न र?
हुनुहुन्छ?
कसरी निमित्यान भयो?
उहाँहरू बोल्न सक्नुहुन्न,
त्यो त उहाँहरूको कुरा हो, बोल्न सक्नु भएको छ कि छैन भन्ने खालको कुरा उहाँहरूको अहिलेको अवस्थामा रियलाइजेसन भयो कि
बोल्ने बित्तिकै सहकार्य टुटिहाल्छ।
टुटिया छैन, कसरी टुट्दछ?
बोल्नु भएको छैन, सहकार्य टुट्ने डरले
त्यस्तो होइन, त्यसलाई त्यो रूपमा नबुझौँ। अहिले पार्टीमा नीतिका प्रश्नमा एक ठाउँमा हामी उभिएका छौँ, त्यस अर्थमा चाहिँ नीतिका प्रश्नमा चाहिँ विवाद छैन
अहिले नेतृत्वको वरिपरि गोलबद्ध छ पार्टी भनेर बुझौँ।
स्वाभाविक रूपमा।
एउटा महत्त्वपूर्ण विषय, तपाईँ आइसकेपछि तपाईँ लुम्बिनी प्रदेशको मुख्यमन्त्री भएर सफल कार्यकाल सञ्चालन गर्नुभएको अर्थमा नै धेरैले बुझ्दछन्, विश्लेषण गर्दछन्। आज विशेष गरी पार्टीहरूभित्र पनि छलफल भइराखेको, बहस भइराखेको र सङ्घले प्रदेशलाई हेर्दा बजेट ल्याइसकेको स्थितिमा जसरी प्रदेशका बजेटहरूमा बेथितिको स्थिति देखियो, हामी कहाँ चुक्यौँ?
वास्तवमा सुधारभन्दा चाहिँ अराजकता चाहिँ हाबी हुन खोज्या हो कि जस्तो लाग्छ होइन। किनकि अब एक त अब सङ्घीयता हाम्रो लागि नयाँ चिज नै भयो,
हाम्रो संस्थागत सिकाइमा कमजोरी भयो,
कमजोरी त छ नै, कमजोरी भयो होइन, कमजोरी छ नै, तर पनि सुधार्नुपर्छ, त्यसको विकल्प त के छ र होइन।
हो,
जस्तै कि काठमाडौँ महानगरले नै अब समयमा बजेट ल्याएन,
ल्याएन।
त्यहाँ केही न केही समस्या त भयो,
जसले ल्याए उनीहरूको बजेट हेर्दाखेरि पनि त्यो विधिसम्मत छैनन्।
सन्तोष गर्ने स्थिति रहेन। खास गरी चाहिँ अब केही प्रदेशहरूको बजेट निर्माणका सन्दर्भमा बजेट निर्माणका सिद्धान्तहरूलाई उपेक्षा गरे देखियो। अब त्यो हिसाबले हेर्दाखेरि बागमतीले महसुस नै गरौँ होइन, गल्ती भयो भन्यौँ, स्रोतसम्मै लगेर चाहिँ छानबिन गरेर उसले कमजोरी भयो भन्यौँ। त्यसपछि लुम्बिनीले पनि अब सङ्कल्प प्रस्ताव पास गरेर चाहिँ बजेट पारित गरौँ, यो खालको स्थिति आउनु हुँदैन थियो भन्ने लाग्छ मलाई होइन।
अन्त्यमा केही छोटा छोटा प्रश्नहरू छन्, सठिक जवाफमा आओस्।
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीका बारेमा एमालेको अहिलेको धारणा के हो?
राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्ने हो भने उसले विचारका आधारमा विकल्प दिने कोसिस गर्नुपर्दछ। पपुलिजम र इनार्किजमलाई आधार बनाएर राजनीतिक विकल्प निर्माण गर्ने कुरा हाम्रो समाजका लागि अभिशाप हुन सक्दछ भन्ने नै हो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणलाई जोडेर उहाँलाई नेकपा एमालेको भावी अध्यक्षका रूपमा हेरियो र त्यसअनुसार स्वागत गरियो भन्ने उता चर्चा चल्यो, यता पनि त्यसको केही लहरो आइपुग्यो। अर्कोतर्फ उहाँको राजनीतिमा सक्रियताको घोषणा सँगसँगै वाम एकताको सम्भावनाका बारेमा पनि मानिसहरू टिप्पणी गरिरहेका छन्।
मैले अब पार्टीका तर्फबाट यति मात्रै भन्छु, अहिले नेपालमा वामपन्थी एकताको सम्भावना छैन, किनकि हामी भर्खरै नेकपा निर्माण गरेर असफल भएको अवस्थाबाट गुज्रिराखेका छौँ। नेकपाभन्दा ठुलो वामपन्थी एकता के हुन्छ र जुन असफल भएको छ? त्यो असफलताको तिक्तताबाट नेपाली राजनीति बाहिर निक्लेकै छैन। त्यस्तो अवस्थामा वामपन्थी एकताको कुरा अहिलेका लागि असान्दर्भिक छ भन्ने खालको पार्टीको मान्यता हो र त्यही मान्यतामा म पनि छु।
माधव कुमार नेपालज्यूमाथि मुद्दा चल्यो, त्यो मुद्दालाई लिएर मानिसहरूले टिप्पणी गरे यो राजनैतिक प्रतिशोध हो। के नेकपा एमाले वा नेकपा एमालेको नेतृत्वको सरकारले माधव कुमार नेपालमाथि अहिले पनि त्यस्तो विष तिक्तता राखिराखेको छ?
वास्तवमा भन्नुहुन्छ भने नेकपा एमालेको नेतृत्वको उहाँमाथि मुद्दा नचलेकै भए हुन्थ्यो भन्ने खालको एक प्रकारको सद्भाव थियो, नभए होइन। तर पनि मुद्दा त फेरि अब अनुसन्धानको प्रक्रियाबाट चल्दाखेरि त्यसलाई अन्यथा भन्नु मिल्ने कुरा भएन। सद्भावका हिसाबले भन्ने हो भने म जतिको मान्छेमाथि मुद्दा चल्ने कुरा चाहिँ नगरे भए हुन्थ्यो भन्ने त थियो, मेरै आफ्नै पनि थियो। तर अब हाम्रा कानुनहरूले नियमहरूले अब जे कुरालाई अनुचित मानेका छन् त्यो कुराका सन्दर्भमा त फेरि अनुसन्धानको प्रक्रियामा जाँदाखेरि त उसले कानुनलाई समाउनु पर्दछ। कानुन समाउँदाखेरि उहाँ दोषी देखिनुभयो भन्ने खालको अभियोजन भएको छ। अब अदालतमा परीक्षण होला।
संसदमा माओवादीले अवरोध गरिराखेको बेलामा पूर्व सभामुख अग्नि सापकोटा माओवादीका नेतामाथिको एउटा मुद्दा फेरि सतहमा आयो, न्यायालयले माथि ल्यायो। यसमा नेकपा एमाले वा नेकपा एमाले नेतृत्वको सरकारको आफ्नो केही पूर्वाग्रह थियो?
पूर्वाग्रह थिएन, किनकि अदालतको फैसलामा त पार्टीको के भूमिका रहन्छ र सरकारको पनि भूमिका रहँदैन, किनकि अदालतको धेरै फैसलाहरू सरकारकै विरुद्धमा छन्। त्यस अर्थमा चाहिँ अदालतले गर्ने फैसलामा चाहिँ अब सरकारको भूमिका हुन्छ भन्ने खालको कुरा नै गलत हो भन्ने लाग्छ, किनकि प्रधानमन्त्रीमाथि नै यति धेरै मुद्दाहरू हुन्छन् र धेरै फैसलाहरू सरकारका विपक्षमा हुन्छन्। त्यस अर्थमा अदालतले गर्ने फैसलाका सन्दर्भमा सरकारलाई जोड्ने खालको कुरा चाहिँ उचित होइन भन्ने म ठान्दछु।
अन्तिममा तपाईँलाई अध्यक्ष केपी ओलीले प्रधानमन्त्रीका रूपमा सत्ता शेरबहादुर देउवाज्यूलाई हस्तान्तरण गर्ने मिति सम्झना छ?
निश्चित रूपमा अबको एक वर्ष, अबको एक वर्ष।
कुन हो त्यो? ठिक एक वर्ष भन्नुको अर्थ 83 साल असार।
असाढ महिना भनौँ न। तर अब पार्टी अध्यक्षले एक हप्ता अगाडि नै छोड्छु भन्नुभएको छ। त्यो भन्नुको अर्थ चाहिँ अब स्वाभाविक रूपमा हामीले चाहिँ बजेट निर्माण गरेपछि सत्ता हस्तान्तरण हुन्छ।
त्यसबिचमा अर्को कुनै राजनैतिक उथलपुथल त हुँदैन?
हुँदैन।
हस् महासचिवज्यू, यो खुला संवादका लागि धेरै धेरै धन्यवाद।
Powered by NIC Asia Bank Limited. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।